नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजका समाचार सबै उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। गृहमन्त्री लामिछाने भएपछि कसरी रोकिएको थियो त सूर्यदर्शन सहकारी ठगी प्रकरण, यसबारे जानकारी दिने नै छौँ। रवि र छविको मुद्दा दर्ता हुनेछ भोलि। जीवी राई विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पनि मुद्दा दायर। रवि एकपछि अर्को प्रमाणले घेरिएपछि नैतिक सङ्कटमा रासपा, रक्षात्मक बन्ने नेताहरू। पर्यटक मन्त्री बद्री पाण्डेलाई अभिनेता जोह अब्राहको पत्र, महोत्सवमा हात्ती प्रयोग भने नगर्नुहोस्। प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गर्दै बालेन शाह। एमाले वास्ता नगरेपछि एकीकृत समाजवादीमा जाँदै वामदेव गौतम वर्गीयता के पाउलान् त, यी सम्पूर्ण विषयमा जानकारी। प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा कैफियत देखिएको भन्दै जिम्मेवारी मुक्त गर्न उपसभामुख डुङ्गोल समेत बोलेकी छिन्। काठमाडौँ महानगरले भाटभटेनीलाई 2 लाख जरिवाना तिरायो, कारण के छ यसबारे पनि सम्पूर्ण जानकारी। आफ्नो चरित्रको डिभिओ विरुद्ध साइबर कसुरमा दर्ता गर्दै समीक्षा अधिकारी मुद्दा। एनपिएलमा उपाधि भिडन्त हेर्नको लागि टियु ग्राउन्डमा दर्शकहरूको खचाखच। संसदको लेखा समितिमा 95वटा उजुरी, बैठक नराखिएकोमा सांसदहरू रुष्ट। 5 महिनामा 12वटा गैँडा मृत फेला परे, के छ त यी सम्पूर्ण जानकारी दिने नै छौँ। 12मा कारभित्र एकजना मृत फेला, घटना सम्पादक। लुम्बिनीमा प्रदेशमा कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी। काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारी लिप्त छन्, डाक्टर बाबुराम भट्टराई। नेपालको नर्विक अस्पतालमै पहिलो पटक पेट सुन्निएको रक्तनली अत्याधुनिक प्रविधिद्वारा सफल उपचार। म्याग्दी मर्स्याङ्दी करिडोर निर्माण आजदेखि पुनः सुरु। जर्मनीको क्रिसमस बजारमा कारको ठक्करबाट 2 जनाको मृत्यु, साउदीमा नागरिक पक्राउ। सिरियाका नयाँ नेताको टाउकोमा राखिएको $1 करोड पुरस्कार अमेरिकाले हटायो। अब सुन्नुहोस् समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डुङ्गोलले पुरानो बस पार्क स्थित काठमाडौँको टावरको भवन निर्माणमा नक्सा स्वीकृतको सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको संलग्नता देखिएको र उनलाई जिम्मेवारी मुक्त गर्नुपर्ने बताएकी छिन्। काठमाडौँको टावरको 12 तलाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्ने गुरागाईको प्रक्रिया नै पूरा नगरी 19 तलाको नक्सा स्वीकृत दिएको पाइएको छ। महानगरले शनिबार पत्रकार सम्मेलन गरी प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारवाहीको सिफारिस गरेको थियो। यसबारे प्रतिक्रिया दिँदै महानगरकी उपप्रमुख डुङ्गोलले प्रमुख प्रशासकीय अधिकृतको भूमिका कैफियत देखिएको र उनलाई कारवाही गर्नुपर्ने बताएकी हुन्। निष्पक्ष छानबिन भएपछि दोषीलाई कारवाही हुनुपर्दछ, त्यसपछिमा त्यसमा हाम्रो कुनै दुईमत पनि छैन। उपप्रमुख डुङ्गोलले यसमा प्रमुख प्रशासकीय अधिकृतको मात्र हो कि अरूको पनि भूमिका छ भन्ने पत्ता लगाएर उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छिन्। यो सङ्गठित भ्रष्टाचार हो कि भन्नेमा पनि आशंकाहरू भइरहेको छ, यसमा पनि छानबिन गरी कारवाही हुनुपर्दछ, उपप्रमुख डुङ्गोलले भनिन्। प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिएकोमा तुरुन्त उहाँहरूलाई कामबाट र जिम्मेवारीबाट मुक्त गर्नुपर्ने उनको भनाइ छ। उपमेयर डुङ्गोलले यस विषयमा कसको के के संलग्नता छ, भ्रष्टाचार कसले कति गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालै छानबिन गर्नुपर्नेमा समेत जोड दिएकी हुन्। रवि र छविको मुद्दा दर्ता भोलि मात्रै हुनेछ। सहकारी ठगी प्रकरणमा जीबी राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। सहकारी वकिलको कार्यालयले हिजो पोखराको सूर्यदर्शन सहकारी तत्कालीन अध्यक्ष एवं ग्यालेक्सी 4K का टेलिभिजन अध्यक्ष राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। यसअघि अदालतबाट मुद्दा चलेका जीबी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको जिल्ला अदालत कास्कीका निर्मित श्रेष्ठले खेम बहादुरले पनि हामीलाई जानकारी दिएका छन्। थप 40,20,66,149 रुपियाँ बिगोसहित अभियोगकर्तामा पनि भएको जानकारी आएको छ। यो सँगै कुल बिगो 1,51,40,19,194 रुपियाँ पुगेको हो। थप अभियोगमा दर्ता भएका सहकारी पूर्व अध्यक्ष जितेन्द्र बहादुर जीबी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समिति उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धित कुमार दास, कोषाध्यक्ष कुमार रप्तेल, सदस्य हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई रहेका छन्। त्यस्तै पूर्व सचिव अनुन कुमार र श्रेष्ठ, सुजन श्रेष्ठ, सञ्चालक सदस्य शिवकुमार गुरुङ, भविश्वर अर्याल र इस्मा गुरुङ, लेखा समितिको संयोजक सागर केसी, सदस्य दिनेश रोका र कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि थप अभियोग दर्ता भएको छ। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने, छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछ्याई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध पनि मुद्दा दर्ता भएको छैन। उनीहरू विरुद्ध पनि आइतबार मुद्दा दर्ता हुने जिल्ला सरकारी वकिल कार्यालयले जानकारी जनाएको छ। उनीहरू विरुद्ध भोलि दर्ता हुनेछ मुद्दा। बचतकर्ताहरूले दिएको उजुरीका आधारमा प्रहरीले गत साल 24 भदौमा पक्राउ पुर्जी जारी गरेको थियो। सूर्यदर्शन सहकारी उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रप्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रसाद भट्टराई र अर्जुन नकर्मी, भविष्य अर्याल लगायतलाई पूर्वपक्षका लागि थुरामा राखिएको छ। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारी पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र अहिले अध्यक्ष थिए। व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, जितेन्द्र दास र हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरन श्रेष्ठ र इस्मा गुरुङ, कविता तामाङ सहित यी सबैले आआफ्नो तर्फबाट सबैले मिलेर सहकारीको पैसा झ्वाम पारेको पुष्टि भएको छ। एनपीएलको फाइनल हेर्न प्रचण्ड सहित नेताहरू किर्तिपुरमा पुगेका छन् भने यति बेला किर्तिपुरको माहौल निकै गरम भइरहेको छ। मान्छेहरू खुट्टो हाल्ने पनि ठाउँ नभएको अवस्था छ। नेपाल प्रिमियम लिग एनपीएलको फाइनल खेल हेर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूमा पनि किर्तिपुरमा यति बेला जम्मा भइरहेका छन्। फाइनल खेलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बेल्ट्स बीच पनि प्रतिस्पर्धा भइरहेको छ। फाइनल हेर्नैकै लागि गृहमन्त्री रमेश लेखक पनि पुगेका छन्। त्रिवी मैदानमा परिषदमा भने यति बेला दर्शकहरूको घुइँचा घुइँची रहेको छ। उहाँको अहिले अवस्था भने निकै रोमाञ्चक पनि रहेको छ। त्यसैलाई हामीले मध्यनजर गर्दै सुरक्षाको पनि व्यवस्था गर्न अपिल गरेका छौँ। काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारीमा लिप्त छन् अध्यक्ष भट्टराई। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरूको चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मध्य प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका मधेसवादी नेताहरू भ्रष्टाचारमै चुर्लुम्म डुबेको आरोप लगाएका छन्। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकारले फेरि पनि एक अर्कोलाई आरोप प्रत्यारोप लगाएको बताएका छन्। भ्रष्टाचार तनाव भइरहेको छ, फसेका छन्, राजनीतिकलाई भ्रष्टाचारी गरिएको छ। सुशासन राजनीतिक स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताएका छन्। देशको मुख्य समस्या गरिब र बेरोजगारी रहेको भन्दै उनले यसलाई हटाउन आर्थिक विकास केन्द्रित हुनुपर्नेमा समेत जोड दिएका हुन्। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने, दुरुपयोगहरूलाई हटाउने, भोट किनेर सत्तामा पुग्ने, पालै पालो देशलाई काम नभइकन उल्टो सुल्टो मात्र गर्ने, भ्रष्टाचारी मात्र गर्ने, भ्रष्टाचारीलाई मात्र जोगाउने यो प्रवृत्तिलाई नहटाएसम्म देशले सुशासन र विकास नपाउने उनको भनाइ छ। संघीयताका अपूर्णहरूलाई कानुन रूपमा छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने, केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचन कार्यकारी र पूर्ण समानुपातिक सांसद मोडलबाट जाने गरी आफू अघि बढेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई चुनाव एक्लै लड्न सक्ने बलियो पार्टी बनाउने बताएका छन्। 3 दिने सुदूरपश्चिम भ्रमणमा रहेका कोइरालाले धनगढीमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै काङ्ग्रेसलाई एक्लै लड्न सक्ने बलियो पार्टी बनाउने बताएका हुन्। काङ्ग्रेसलाई एक्लै लड्न सक्ने बलियो पार्टी बनाउनु पर्दछ। उनले भने, अब पार्टीभित्र कसैलाई पनि अन्याय पनि गर्नु हुँदैन, अन्याय गर्नु पनि दिनु हुँदैन। सबैलाई सम्मान र उचित अवसरका लागि आफू पार्टीभित्र लडिरहेको उनले बताएका छन्। विगतमा तपाईहरूमाथि अन्याय भएको छ, उचित अवसर पाउनु भएको छैन। अब 15औं महाधिवेशनपछि न्याय हुन्छ। म कसैलाई पक्षपात गर्दिन, म सबैलाई सम्मान र उचित अवसरका लागि पार्टीभित्र लडिरहेको छु, उनले बताएका छन्। कोइरालाले 15औं महाधिवेशनमा समयमै हुनुपर्ने बताएर देश र संचारसँग पार्टीसँग कुरा गर्दै उनले महाधिवेशन समयमै हुनुपर्ने तर्फ ध्यान आकर्षण गराएका थिए। काङ्ग्रेस र एमालेको संयुक्त सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणमा गम्भीर बन्न नसकेको कोइरालाले दावी गरे। यति शक्तिशाली सरकारलाई अवसरवाद र छुट कहाँबाट पनि भएन। यो सरकार सफल हुन सकेन। यो सरकारले चलायो भने पार देश अझ डुब्नेमा कोइरालाले चिन्ता समेत व्यक्त गरेका छन्। सुदूरपश्चिम भ्रमणको पहिलो दिन कोइरालाले 9 वटै जिल्लामा नेता कार्यकर्तासँग फरक फरक अन्तर्क्रिया र तथा छलफल गरेका थिए। कञ्चनपुरबाट सुरु भएको भेटघाट दार्चुलासम्म छलफलपछि सकिएको थियो। कोइरालाले लगातार 6 घण्टा छलफल र आन्तरिक समेत बताएका थिए। भेटघाट कार्यक्रममा अधिकांश जिल्ला नेता कार्यकर्ताले आफूहरूले पार्टीको केन्द्रीय नेतृत्वबाट अन्याय परेको र गुटको आधारमा पक्षपात गरेको र आफूहरूलाई अवसरमा वञ्चित गरेको गुनासो राखेका थिए। नेपाली काङ्ग्रेसले अब यस्तै मात्र भन्ने हो कि काम पनि गरेर देखाउने हो, यो भने चुनौती आउन बाँकी नै छ। नेपाली काङ्ग्रेस यो पार्टी, नेपाली काङ्ग्रेस भन्ने पार्टी हाम्रो देशको सबैभन्दा पुरानो पार्टी हो। यो पार्टी सबभन्दा पहिला स्थापना भएको पार्टी हो। माओवादी त्यसपछि एमाले भन्ने अलि पछि विस्तार भएका पार्टी हुन्। तर यो पार्टीले देश र जनताको लागि गर्न खोजेको काम कस्तो भयो, के भयो तपाईहरूले देख्दै आउनुभएको छ, छर्लङ्ग देखिरहनु भएको छ। अब हामी जनताहरूले र तपाईँ जनताहरूले काङ्ग्रेसले विकास गर्छ भनेर अझै पनि काङ्ग्रेसको पछि पर्न छोड्नुहुन्छ या अनि नयाँ विकल्पमा खोज्दै हुनुहुन्छ, यो भने हेर्न बाँकी नै छ। यसरी अहिले देखिएको यो चालमालले नेपाली जनताहरूलाई 12 वर्षसम्म कुकुरको पुच्छु ढुङ्ग्रामा हाले पर निकाल्दा पनि बाङ्गाको बाङ्गै भने जस्तो भन्न मिल्ने प्रष्ट देखिएको छ। किनभने नेपाली जनताहरू जति जे जे विकास भएन भनेर ओफ्रिने, कराउने, चिल्लाउने, तर भोट आउने बेलामा र भोट हाल्ने बेलामा गाउँमा नेता जाँदा मक्ख परेर जम्मा हुने, भिड हुने, 15-20 किलाका माला ओर्गराइदिने, माला चढाउने, माला लगाइदिने 20-20 किलोका, यस्तो प्रवृत्ति हामी नेपालीमा अहिलेसम्म गएको देख्न सकिन्न। यहाँ माला लगाउने, माला सजाउने र ती गाउँमा गएका नेताहरूलाई सम्मान गर्ने भन्दा पनि त्यो गाउँमा गएर त्यो नेताले देशको विकास कति भयो, त्यो ठाउँको विकास कति भयो, यो ठाउँमा समस्या के छ भनेर सोध्दैन। नेताहरूले सोध्छन् त के सोध्छन्, हाम्रो पार्टीको विस्तार यहाँ कतिको भइरहेको छ, हाम्रो पार्टीको यहाँ जनघनत्व कतिको छ, अब हाम्रो पार्टीले यस्तो गर्छ, अब हामी अगाडि बढ्छौँ भन्ने भाषण बाहेक यहाँ केही पनि हुन सकेको छैन। नेताहरूले त त्यो गाउँमा त्यो ठाउँमा गइसकेपछि त्यो गाउँ ठाउँको विकास कस्तो भइरहेको छ त, त्यहाँका मानिसहरूले सेवा सुविधा कस्तो पाइरहेका छन्, त्यहाँको मानिसहरूले बस्ने बसोबासमा त्यहाँको गतिविधि कस्तो छ, खानेपानी, यातायात सुविधा, सञ्चारमा त्यहाँको मानिसहरूले सेवा लिन पाएका छन् कि छैनन् भन्नेतर्फ ध्यान भन्दा पनि हाम्रो पार्टीको विस्तार कति भयो भन्ने प्रश्न देखिरहेको छ। आखिर भनिन्छ नि नेपाली उखानमा, जुन जोगी आए पनि कानै चिरेको हो, त्यस्तै हाम्रो देशमा भइरहेको छ। जै आए पनि जस्तो आए पनि आखिर यहाँ विकास हुन सकेको छैन। नयाँ गर्छौँ भन्ने आएका हुटहुटीले गर्दै आएकाहरूलाई साथ, सपोर्ट र माया गरिदिनुहोस्। यो देशलाई उच्च बिन्दुमा पुर्याउनु पर्छ। यो देश साँच्ची नै बनाउनको लागि चाहे त्यो कुनै पनि पार्टीको होस्, तर त्यो व्यक्तिले तपाईँको ठाउँमा विकास गरेको छ भने त्यसलाई भोट दिनुहोस्, ताकि अगाडिको भोट तपाईँले हालेको भोट खेर नजाओस्। 84मा आउनेमा पनि हामी तपाईँलाई अहिले नै अपिल गर्यौँ। तर अहिले कसरी गाउँमा नेताहरू ठाउँ ठाउँमा घुम्छन्, ती नेताहरूलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोस्। हाम्रो ठाउँमा, हाम्रो गाउँमा यो यो चिजको कमी छ भनेर भन्नुभयो भने अझ तपाईँहरूलाई सुविधा हुनेछ। कुरा मैले किन गरेको हुँ भने तपाईँहरूले भर्खरै भ्रमणमा रहेका पश्चिम भ्रमण, सुदूरपश्चिम भ्रमणमा रहेका नेपाली काङ्ग्रेसका इतर पक्षका नेता शेखर कोइरालाले जसरी तपाईँहरूले स्वागत सम्मान गर्दै त्यो ठाउँमा जानुभयो, गर्नु राम्रो हो, तर त्यहाँको विकासको निम्ति पनि तपाईँहरूले केही योजना राख्नुभयो त? मैले त्यसरी तपाईँहरूलाई यो एउटा मैले सुझाव मात्र दिन चाहेको हुँ। आर्जुको भारत भ्रमणमा खल्लो, अथक प्रयासका बावजुद पनि राजनीतिक र सरकारी पक्षबाट भेट इन्कार। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षा सहित भएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दिल्ली भ्रमण खल्लो भएको छ। आर्जुको अथक प्रयासका बावजुद पनि भारतका संस्थापक पक्षले उनलाई भेट्न इन्कार गरेको उच्च स्रोतले बताएको छ। विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री देउवा बिहिबार भारतको राजधानी नयाँ दिल्लीमा पुगेकी थिइन्। आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एसकु जयकुमार, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख, भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर चौलागाई समेत भेट हुन खोजेनन्। तर सबैले आफ्नो यस्त र व्यस्त देखाउँदै उनलाई इन्कार गरेको प्रष्ट देख्न सकिन्छ। आर्जुले भेट्न चाहेका सबैले पनि समय नदिएको, सबै व्यस्त रहेको बताइएको छ। नयाँ दिल्लीमा सहकक्षी डाक्टर एस जयकुमार लगायतसँग भेटेर प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्ने नेपाली पक्षको अपेक्षा थियो, तर भारत सरकारबाट प्रतिनिधि मात्र नभई सत्तारूढ भारतीय जनता पार्टी नेताहरूसँग समेत भेट हुन नसकेको छ।
यसअघि गत भदौ पहिलो साता भएको भ्रमणका बेला आर्जुको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। नयाँ दिल्लीमा आर्जुलाई प्रधानमन्त्रीसँग ट्रिक दिएको थियो, नेपालमा चर्चा चलेको थियो। आर्जुको डोबलमा संयुक्त सङ्घको महासभामा पनि बेलामा पनि अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय सहकर्मी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको विषयलाई भारतले सहज नमिल्ने कतिपयको बुझाइ छ। ओलीले डिसेम्बर 2 देखि चीनको भ्रमण गरेका थिए। भ्रमणका क्रममा बीआरए फ्रेमवर्क्समा हस्ताक्षर भएको थियो। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार मन्त्री देउवाले भ्रमण 2 लम्ब्याएकी थिइन्। शनिबार फर्किने पूर्व निर्धारित कार्यक्रम रहेको भए तापनि उनी सोमबार मात्र फर्कनेछिन्। अझै पनि भारतीय अधिकारीहरूसँग भेटेर प्रयास गरेको स्रोतले बताएको छ। शुक्रबार आर्जुले दिल्लीमा भएको नेपाल भारत आर्थिक सम्मेलनमा सम्बोधन गरेकी थिइन्। आर्जुले सम्बोधन गरेको कार्यक्रममा नेपालका लागि भारत पूर्व राजदूत सहभागी भएका थिए। दिल्लीका परराष्ट्र मन्त्री राजनीतिक भेटवार्ता गर्न सकेका छैनन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण अनिश्चित बनेको छ। चीनबाट फर्केपछि मङ्सिर 20 गते ओलीको छिट्टै भारत भ्रमण गर्ने एजेन्डा तयार पार्ने भनिएको थियो। यस्तो छ नेपालको नेताहरूको, नेपालको राजनीतिक यस्तो छ, यस्तोमा रमलिएको छ। तपाई प्रष्ट देख्न सक्नुहुन्छ। एउटा भारत भ्रमणको लागि प्रधानमन्त्रीको केपी शर्माको लागि उहाँ कामकार मिलाउनको लागि परराष्ट्र मन्त्री राणा यति बेला दिल्लीमा छिन्, तर उनलाई भेट हुन कसैले पनि खोजेको छैन, कसैले पनि चाहेको छैन, उनलाई कसैले बाल मतलब दिएको छैन भन्दा पनि फरक नपर्ला। उनले त्यहाँका विदेश मन्त्री र त्यहाँका विभिन्न नेता, त्यहाँका सङ्गठनहरूसँग भेट गर्न खोजे पनि उनलाई सबैले व्यस्त छु भन्दै सबैले व्यस्तताको पत्र मात्र दिएका छन्। आखिर यो हुनुको मेन कारण के थियो त? यो हुनुको मेन कारण यो थियो कि हाम्रा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण भन्नुभन्दा पहिला चीन भ्रमण गएर बीआरआईमा फ्रेमवर्क्स मार्फत हस्ताक्षर गरेका थिए। त्यो भारतलाई कति पनि मन परेको छैन। नेपालका प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएपछि पहिला भारत जानुपर्ने, भारतसँग सल्लाह लिनुपर्ने र भारत बमोजिम काम गर्नुपर्ने थियो। तर त्यसलाई केपी शर्मा ओलीले तोडेर पहिला चीन भ्रमण गरेर भारत भ्रमण गरे उनको बुझाइ थियो। तर भारतले सिधै इन्कार गरिदियो। यसका मतलब आर्जु राणा, परराष्ट्र मन्त्री आर्जु राणालाई इन्कार गर्नु भनेकै केपी शर्मा ओलीलाई भारत भ्रमणमा बन्दी लगाउनु हो। केपी शर्मा ओली भारत भ्रमण आउनु पर्दैन, तपाईको कुनै औचित्य छैन भनेर इन्डियाले प्रष्ट रूपमा भनेको बताएको यहाँ छर्लङ्ग देख्न सकिन्छ। किनकि जो परराष्ट्र मन्त्री राणा हुन् उनलाई कसैले वास्ता नै गरेको छैन। प्रधानमन्त्रीको भ्रमणका लागि सेटिङ मिलाउन गएकी परराष्ट्र मन्त्री नै खल्लो भएपछि उनी रुनिन हाँस्नु भएको जस्तो अवस्थामा देखिन्छ। नेपालका नेताहरूले यो के गरेको? नेपालमा के यस्तै गरेर राजनीति चल्ने हो? के यही तरिकाले नेपालका जनताहरूले के विकास पाउलान् त? के नेपालले अब सुशासनको आशा गरेर बस्दा ठिक होला त? किन जानु पर्यो प्रधानमन्त्रीलाई यता र उता? कहिले आफ्नो देशको विकासमा कहिले सोचेका छन्? कसैले सोचेका छन्? आजसम्म कतिवटा जना, कतिजना, कति फेर प्रधानमन्त्री भए, तर देशमा सुशासनको कुरा कसैले गर्छ? गर्दैन। यहाँ त भ्रमण चाहिएको छ नि त। पहिले मेरो पालामा यो भयो, त्यो भयो, म यस्ता ठाउँ गएँ र मैले यस्तो गरेँ भनेर देखाउनु बाहेक अरू केही भएको छैन। यस्तो लज्जात्मक स्थिति पनि आउँछ भनेर हामी नेपालीहरूले सोचेका समेत थिएनौँ। यति लज्जात्मक कि जो प्रधानमन्त्रीको भ्रमणका लागि सेटिङ मिलाउन गएको परराष्ट्र मन्त्री हुन्, उनलाई नै भेट्न कसैले नखोजेपछि, कसैले नचाहेपछि अब यहाँभन्दा बेस्ती अथवा यहाँभन्दा बेइज्जत अरू के हुन सक्छ? नेपाली नेता, नेपाली मन्त्री, नेपाली प्रधानमन्त्री, नेपाली मन्त्री विभिन्न कोणबाट बसेका जनताहरूले अब के विश्वास गर्ने यिनीहरूबाट केही पाइन्छ भनेर? तसर्थ मैले बारम्बार भन्न खोजिरहेको कुरो, किन यसरी इन्कार गरियो त? इन्डियाले के चाहन्छ भने भारतले पहिला नेपालले हामीले जे भन्छ त्यो सुन्नुपर्छ, नेपाललाई हामीले सहयोग गर्छौँ, अर्थात् हाम्रोबाट नै करोडौँको सामान जान्छ नेपालमा, इन्डियाबाट मात्रै प्राय सामान आउने गरेको प्रश्न छ, त्यसमा कुनै पनि दुई मत छैन। त्यसैको आधार टेकेर भारतले जे पनि निर्णय हुन्छ नेपालको लागि र नेपालभित्र, त्यसको लागि हामी भारतको कुरा सुन्नुपर्ने परम्परादेखि पहिले पुर्खादेखिको पालादेखि नै चल्दै आएको चलन छ।
भारतको दाबी छ नेपाललाई हामीले चलाउनु पर्छ र नेपाललाई हामीले भनेको नेपालले मान्नु पर्दछ। तर केपी शर्मा ओली पहिला भारत भ्रमण नगएर चीन गएपछि भारत रुष्ट भयो, मिल्न खोजेन, भेट्न खोजेन र त्यसैले भारतीय रका एक कर्मचारीले भनेका थिए नेपालको सरकार अब ढल्दैछ, नेपालको ढल्कार सर्ने पक्का छ, हामी नेपाली, हाम्रो नेपालभित्रको सरकार, तर अरू देशले भनिदिन्छन् यो देशको सरकार ढल्छ, यो हुन्छ। किन यस्तो भइरहेको छ त? नेपालको सरकार ढल्छ कि बच्छ भन्ने कुरा त नेपाली नेताहरूलाई थाहा हुनुपर्ने थियो, नेपाली नेताहरूले गर्नुपर्ने थियो। तर यहाँ त भारतको रहलेका एउटा एजेन्टले भनिदिन्छन्, रको एउटा कर्मचारीले भनिदिन्छ नेपालको सरकार ढल्दैछ, बन्दैछ, उहाँबाट फैसला हुने गर्छ। यस्तो अवस्थालाई बदल्नको लागि र देशमा सुशासन ल्याउनको लागि नेताहरू अब नयाँ मोडलिटीबाट नगएसम्म नेपाल अहिले पनि 2017 शताब्दीमा भन्दा पनि पर।